कोशी ब्यारेजको तालाचाबी भारतको हातमा, यसअघि नै ड्याम फुटेकोले नेपाली भूभाग डुबेको खुलासा। ब्यारेज जीर्ण हुँदै गएपछि पानीको बहावले पुलमै असर गर्यो, भत्किने सम्भावना प्रबल। देशभरको बाढी पहिरो सम्बन्धी जानकारी। मनसुन सुरुवात भएसँगै 123 जनाको मृत्यु, 46 जना बेपत्ता। त्यसैगरी नारायणगढ मुगलिन सडक एकतर्फी रूपमा सुचारू र अन्त्यमा लकडाउन खोलेको सम्बन्धी जानकारी, के के गर्न मिल्छ, के के गर्न मिल्दैन, यो सबै कुराहरूको जानकारी पाउनको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर पनि जोडिनुहोला। कोशी ब्यारेजको तालाचाबी भारतमा, नेपाली भूमि डुबानमा भन्दै अभियान डेली.कमले समाचार छापेको छ। इन्जिनियरिङमा सिमेन्टबाट बनेको संरचनाको आयु 50 वर्ष मानिन्छ। सोही अनुसार हेर्ने हो भने अहिले कोशी ब्यारेजको आयु समाप्त भइसकेको छ। करिब 8 वर्ष अघि नै सप्तकोशी नदीमा बनेको कोशी ब्यारेजको आयु सकिसकेको हो। पुरानो हुँदै गएका कारण पनि अहिले कोशी ब्यारेज जीर्ण हुँदै गएको छ। पछिल्लो समय निरन्तर आएको वर्षाका कारण पुल नै उच्च जोखिममा छ, तर जीर्णोद्धारमा कसैको पनि ध्यान पुग्न सकेको छैन। सन् 1954मा भएको कोशी सम्झौता अनुसार कोशी नदीमाथि ब्यारेज निर्माण गरिएको हो। नेपाल र भारतबीच भएको उक्त सम्झौता बमोजिम कोशी ब्यारेजको शिलान्यास सन् 1959मा भएको थियो। नेपालका तत्कालीन राजा महेन्द्र शाह र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले उक्त ब्यारेजको शिलान्यास गरेका थिए। सन् 1965मा राजा महेन्द्र र भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीले संयुक्त रूपमा उक्त ब्यारेज उद्घाटन गरेका थिए। हरेक वर्ष तराईमा बाढी आउँदा कोशीले बिहारलाई नभएर नेपाललाई डुबाउँछ, किनभने कोशी नदीमा बनेको ब्यारेज अर्थात् बाँधको सम्पूर्ण तालाचाबी भारतको हातमा छ। सुनसरी र सप्तरीको नेपाली सिमानामा कोशी ब्यारेज निर्माण गरिएको छ। कोशी ब्यारेज पुलमा सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28 गरी कुल 56वटा ढोका रहेका छन्। सप्तकोशी ब्यारेज पुल भारतको कोलकाता स्थित जोसेफ एन्ड जोसेफ कम्पनी लिमिटेडले 10 वर्ष लगाएर सन् 1962मा निर्माण सम्पन्न गरेको हो। नेपालको सुनसरी र सप्तरी जिल्लामा पर्ने यो ब्यारेज पूर्णतया भारतको नियन्त्रणमा छ। भारततर्फ पानी लगिएको च्यानलको नियमित सरसफाई गरिन्छ, तर नेपालतर्फको क्षेत्रमा जीर्णोद्धार र सरसफाईमा कसैले पनि वास्ता गरेका छैनन्। कोशी नेपालको तर त्यसको तालाचाबी भारतको हातमा रहेकोले पनि यसअघिको ड्याम फुटेको नेकपा क्रान्तिकारी नेता गणेश कटवाल बताउँछन्। उनले भने पटक पटक भारतले नै यो विषयमा दुःख दिने गरेको छ। चाबी पनि उसैको हातमा छ, मर्मत गर्ने जिम्मा पनि उसैको हो, तर त्यो गरेको छैन। 9,50,000 क्युसेक पानीको क्षमता भए पनि पछिल्लो समय नदीको सतहमा बालुवा थुप्रिएका कारण बहाव धान्न सक्ने क्षमता पनि कमजोर बन्दै गएको छ। अहिले करिब 1.5 लाख क्युसेक पानीको बहाव पुग्ने बित्तिकै खतरा सुरु हुन्छ। सप्तकोशीमा पानीको बहाव बढ्दै गएपछि भारतीय पक्षसँग सप्तकोशीको ढोका खोल्न नेपालले बारम्बार अनुरोध गर्नुपर्ने बाध्यता रहँदै आएको सुनसरीका निमित्त प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेल बताउँछन्। कोशी ब्यारेज जीर्ण हुँदै गएकोले पानीको बहावले पुलमै पनि असर गर्दै आएको छ। नेपाल सरकारले पुलको जोखिमप्रति गम्भीर बन्दै भारतलाई समयमै जिम्मेवार बनाएर पुलको प्राविधिक जाँच र मर्मत सम्भारमा ध्यान दिन आवश्यक छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, मनसुन सुरुवातसँगै 123 जनाको मृत्यु, 46 अझै बेपत्ता भन्दै रातोपाटी.कमले समाचार छापेको छ। अविरल वर्षासँगै सुरु भएको मनसुनका कारण ठूलो धनजनको क्षति भएको छ। जेठ 30मा मनसुन सुरु भएपछि देशभर 123 जनाले ज्यान गुमाएका छन्। साना ठूला पहिरोका कारण देशभरका विभिन्न राजमार्ग, सहायक राजमार्ग र ग्रामीण सडकमा ठूलो क्षति पुगेको छ। पछिल्लो 3 दिनदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ आवत जावतको मुख्य सडक पृथ्वी राजमार्गमा पनि ठूलो क्षति पुगेको छ। पृथ्वी राजमार्ग स्थित चितवन र धादिङ जोड्ने मौवा खोलाको पुलमा क्षति पुग्यो। धेरै ठाउँमा पहिरो खसेको छ। बाजुराको बुढीगङ्गा नगरपालिका 2 स्थित ताफ्री सेरा घट्टे खोलामा पुल बाढीले बगाएको छ। सिन्धुपाल्चोकको बाह्रबेसे नगरपालिका 5 जम्बुमा एल्मो खोलाको बाढीले ठूलो क्षति गरेको छ। 24 असारमा आएको सो बाढीले बेपत्ता बनाएका 16 जनाको अझै अत्तो पत्तो छैन। अविरल वर्षाको कारण आएको बाढी र पहिरोमा परेर देशभर 119 जना घाइते भएको प्रहरीले जनाएको छ। मनसुनी बाढी र पहिरोका कारण घाइते भएकालाई सरकारले निशुल्क उपचार गर्ने निर्णय गरेको छ। मनसुन सुरु भएपछि 119 जना घाइते भएका छन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी निरज शाहीले भने 9 जनालाई सकुशल उद्धार गरिएको छ। बाढी र पहिरोले देशभर 46 जनालाई बेपत्ता बनाएको छ। तराई मधेसका धेरै भूभाग डुबानमा परेका छन्। मंगलबार मात्र 9 जनाको मृत्यु भएको खबर छ। 3 दिनदेखि परेको अविरल वर्षाका कारण मंगलबार 9 जनाको ज्यान गएको छ। काठमाडौँको टोखा नगरपालिका 1 तासी डाँडामा पहिरोले पुरेर 3 वर्षका जुम्ल्याहाको मृत्यु भयो। धनकुटाको भेरी 2 गुराँसे घर भएका रामकुमार राणा मगरका छोरा सचिन र छोरी सन्ध्याको मृत्यु भएको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी रोशन खड्काले बताए। त्यसैगरी धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। उता नवलपरासी सुस्ता पूर्वको बुर्लिङटार गाउँपालिकामा पहिरोले पुरेर शेरबहादुर नेपाली र खेनीमाया नेपालीको मृत्यु भएको नवलपरासी सुस्ता पूर्वका एसपी दीपक रेग्मीले जानकारी दिए। मृतक दम्पति हुन्। त्यसै दार्चुलाको मल्लिकार्जुन गाउँपालिका 8मा पहिरोले घर पुर्दा सुतिरहेका 24 वर्षीय अर्जुन दर्जी र 18 वर्षीय मिलन दर्जीको ज्यान गएको छ। बिहान करिब 3 बजे आएको पहिरोले स्थानीय लक्ष्मी ढोली गम्भीर घाइते भएकी छिन्। उनको छोरा 9 वर्षीय सुगम परियार र 12 वर्षीय छोरी सोनिया परियार सामान्य घाइते भएका छन्। 36 सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। अविरल वर्षाको कारण आएको बाढी र पहिरोबाट साना ठुला गरी 36 राजमार्ग र सहायक राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। पृथ्वी राजमार्ग लगायत अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको सडक विभागले जनाएको छ। विभागले ग्याबिन जाली भरेर पृथ्वी राजमार्गको मौवा खोलाको पुलसँगै भत्केको सडक सञ्चालनमा ल्याउने प्रयास गरिरहेको छ। स्थानीय निकायहरूले वैकल्पिक बाटो खोलेर आवतजावत सहज बनाउने प्रयास गरिरहेका छन्। सडकमा खसेको पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडक एकहोरो सञ्चालनमा आएको छ। सोमबार बिहानदेखि अवरुद्ध भएको यो सडक डिभिजन सडक कार्यालय भक्तपुर र मुगलिनबाट आएका लोडरले पहिरो पन्छाएपछि राजमार्ग खुल्ला गरिएको हो। सडकको पहिरो पन्छाउन 3वटा लोडर परिचालन गरिएको ट्राफिक प्रहरी सुदर्शन श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठ नारायणगढ मुगलिन सडकमै सवारी साधन व्यवस्थापनमा जुट्नु भएको थियो। पहिलो चरणमा अहिले वान वे सडक खोलेका छौँ, बिस्तारै दुवैतर्फ खोल्नेछौँ, श्रेष्ठले भन्नुभयो। दुवैतर्फ सडक खोल्न पनि भोलिसम्म समय लाग्ने बताइएको छ। नारायणगढ मुगलिन सडकमै नारायणगढ मुगलिन सडकको 4 किलो र चोरखोलामा झरेको पहिरो मंगलबार सफा गरेर एकहोरो सवारी साधन चलाइएको हो। यही राजमार्गको 17 किलोमिटरमा 5 मिटर सडक त्रिशुलीमा भाँसिए पनि यो क्षेत्रमा बाँकी 4 मिटर सडक रहेकोले अहिले नै एकहोरो सडक सञ्चालन भइरहेको छ। तराईका जिल्लाबाट काठमाडौँ जोड्ने मुख्य सडक नारायणगढ मुगलिन सडक सोमबार बन्द हुँदा हजारौं सवारी साधन बीच बाटोमै अलपत्र परेका थिए। राजमार्ग खुल्ला भएसँगै सवारी साधनहरू गन्तव्यतर्फ गएको समाचार आजको गोरखापत्रले छापेको छ। दर्शकवृन्द, अन्तमा अर्को महत्त्वपूर्ण समाचार छ। आजदेखि लकडाउन अन्त्य भएको छ। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन भन्ने विषयमा हामी तपाईँलाई यहाँ जानकारी दिँदैछौँ। भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यो समाचार हामीले nepallive.com साभार गरेका छौँ। कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि गत चैत 11 गतेदेखि जारी लकडाउन आजबाट अन्त्य भएको छ। साउन 5 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले लकडाउन अन्त्य गर्ने निर्णय गरेको हो। लकडाउन अन्त्य भएसँगै निजी सवारी साधनमा लागू भएको जोर बिजोर प्रणाली अन्त्य हुनेछ भने कार्यालयहरू नियमित रूपमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खुल्नेछन्। यसैगरी भदौ 1 गतेदेखि लामो माध्यम तथा छोटो दूरीका सवारी साधनहरू, आन्तरिक तथा बाह्य उडान, खेलकुदका नियमित प्रशिक्षण तथा विद्यालय तथा कलेजका भर्ना, परीक्षा सञ्चालन, नतिजा प्रकाशन लगायतका गतिविधिहरू स्वास्थ्य सुरक्षा सजगता अपनाएर सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। साउन 15 देखि होटल, रेस्टुरेन्ट, ट्रेकिङ व्यवसाय खुल्ने भएका छन्, तर रेस्टुरेन्टमा पार्टी र जमघट भने गर्न पाइने छैन। त्यस्तै विद्यालय कलेजमा हुने नियमित पठन पाठन, समूहमा हुने खेलकुदका गतिविधि, सिनेमा हल, जिम हल, सैलुन, पुस्तकालय, धार्मिक स्थल लगायतका क्षेत्रहरू पनि बन्द नै रहनेछन्। सङ्क्रमण बढे खुला गरिएका क्षेत्र पुनः बन्द गर्न सक्ने मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। दर्शकवृन्द, हामीले आजका मुख्य समाचार ल्याएर तपाईँहरूको माझमा उपस्थित भएका थियौँ। यदि तपाईँहरू चाहनुहुन्छ भने हामी आजदेखि नै प्रत्येक दिन प्रत्येक दिनका मुख्य समाचार ल्याएर तपाईँहरूको माझमा आउनेछौँ, ताकि तपाईँहरूले मुख्य समाचार हेर्नुको लागि अन्त कतै भौतारिन नपरोस्। यदि तपाईँ नियमित रूपमा प्रत्येक दिनका मुख्य समाचार हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। साथै अहिले तल कमेन्ट बक्समा गएर तपाईँले नियमित रूपमा ल्याउनुहोला भनेर त्यहाँ कमेन्ट गरिदिनुहोला। तपाईँकै भाषामा हामी नियमित रूपमा ल्याउने प्रयास गर्नेछौँ मुख्य समाचारहरू। त्यसैगरी हामी 24 घण्टा तपाईँहरूको माझमा ताजा ताजा जानकारीको साथमा अपडेट भइरहेका हुन्छौँ। तसर्थ तपाईँले हाम्रो च्यानललाई नियमित हेर्ने गर्नुभएको छ या छैन कमेन्ट गर्न नभुल्नुहोला। हामी अझ ताजा समाचारको साथमा छिटै आउनेछौँ। यो समाचारबाट बिदा हुन्छु। नमस्कार।